प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि बेलायती राजदूत रोब फोनबीच आज शिष्टाचार भेटवार्ता। राष्ट्रिय दलित आयोगको पाँचौं वार्षिक प्रदेश प्रमुख नाजिर मिया समक्ष प्रतिवेदन पेश। केन्याका पूर्व प्रधानमन्त्री राइला ओडिङ्गाको 80 वर्षको उमेरमा भारतमा उपचारको क्रममा निधन। बङ्गलादेशको एक कपडा कारखानामा आगलागी हुँदा 16 जनाको मृत्यु। टी20 विश्वकप छनौटको सुपर सिक्समा आज नेपाल र ओमन भिड्दै।